दर्शकवृन्द देख्न सक्नुहुन्छ, यो भिडियो देखाइरहँदाखेरि साँच्चीकै हामी पनि रोइरहेका छौँ, हाम्रो पनि मन रोइरहेको छ। यो यात्रुहरूको ब्यागहरू अनि त्यस पछाडि यात्रुहरूका यी टोपीहरू अनि केही आइप्याडहरू अनि यात्रुहरूको कपडाहरू, यो ओढ्ने सलहरू यसरी छरपष्ट रूपमा भेटिएको छ घटनास्थलमा। दर्शकवृन्द, यति बेला भने हामी सेतीको खोजसम्म आइपुगेका छौँ। निकै कष्टपूर्ण यात्रा गर्दै हामी यति बेला सेतीको खोजसम्म पुगेका छौँ।
हामी त कता त्यो झरेको देख्दा त हामी त सबै डरेर भागा भागी भयो नि।
लास सबै यो सेतीनदीको खोकबाट माथि पठाइँदैछ। लासलाई माथि पठाइँदैछ। रसीमा बाँधेर माथि पठाइँदैछ लासलाई। देख्न सक्नुहुन्छ यो सेतीनदीको कोखबाट चाहिँ।
र दर्शकवृन्द, यति बेला गोताखोर एपिएफको टिमले हराइरहेका बेपत्ता भएका लासलाई खोज्ने क्रम जारी राखेको छ। सेतीनदीको खोजभित्र पसेर, नदीभित्रै पसेर यसरी लास खोज्ने कार्यलाई यति बेला गोताखोरले अगाडि बढाएको छ। दर्शकवृन्द नमस्कार, मेरो नाम हो पारस भट्टराई। म यति बेला पोखरामा छु। पोखरामा हिजो मात्रै एकदमै दुःखद घटना घट्यो, जुन घटनाले यति बेला नेपाल रोएको छ। यति एयरलाइन्सको विमान हिजो दुर्घटना भयो पोखरामा र पोखरामा विमान दुर्घटना हुँदै गर्दाखेरि 72 जनाको मृत्यु भएको खबर यति बेला हामीले यो घटनास्थलमा आउँदै गर्दा हामीले यो जानकारी प्राप्त गरेका छौँ। हिजो यति एयरलाइन्सको विमानमाथि विमान दुर्घटना भइसके पछाडि पूर्ण रूपमा ध्वस्त, जलेर ध्वस्त भइसके पछाडि उक्त विमानका पाटपूर्जाहरू, विमानका केही पाटपूर्जाहरू र जो मृत शरीर लासहरू सबै सेती नदीमा सेतीको खोजमा भएको कुरा तपाईँहरूलाई जानकारी छँदैछ। आज भने हामी सेतीको खोजबाट भिडियो रिपोर्टिङ तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। केही लासहरू माथिबाट नै सुरक्षाकर्मीको टोलीले माथिबाट नै लगेको थियो भने थुप्रै अरू लासहरू भने यो जब विमान माथिबाट तलपट्टि खस्यो, जलिसके पछाडि खसिसकेपछि लासहरू पनि तल यो खोजमा तल नदीमा खसेका थिए। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यति एयरलाइन्सको यो विमानका केही पाटपूर्जाहरू तपाईँले देख्न सक्नुहुन्छ। पूर्ण रूपमा ध्वस्त भइसके पछाडि बचेका पाटपूर्जाहरू यति बेला भिडियोमा तपाईँहरूले देखिराख्नु भएको छ र यति बेला सुरक्षाकर्मीको टोलीले खोजी कार्य जारी राखेको छ, किनभने चारवटा लास अझै भेटिएको छैन। अन्य लासहरू भने अन्य मृत शरीरहरू भने प्रहरीले, सुरक्षाकर्मीहरूले भेटाइसकेको र उनीहरूलाई माथि लगिसकेको र केही लासहरू माथिबाटै लगेको, तर अझै चारवटा शरीर, मृत शरीर भेटिन चाहिँ सकिरहेको छैन। बेपत्ता भएका मृत शरीरलाई खोज्ने क्रम यति बेला जारी छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, यो भिडियो देखाइरहँदाखेरि साँच्चीकै हामी पनि रोइरहेका छौँ, हाम्रो पनि मन रोइरहेको छ। यो यात्रुहरूको ब्यागहरू अनि त्यस पछाडि यात्रुहरूका यी टोपीहरू अनि केही आइप्याडहरू अनि यात्रुहरूको कपडाहरू, यो ओढ्ने सलहरू यसरी छरपष्ट रूपमा भेटिएको छ घटनास्थलमा। र दर्शकवृन्द, यति बेला गोताखोर एपिएफको टिमले हराइरहेका बेपत्ता भएका लासलाई खोज्ने क्रम जारी राखेको छ। सेतीनदीको खोजभित्र पसेर, नदीभित्रै पसेर यसरी लास खोज्ने कार्यलाई यति बेला गोताखोरले अगाडि बढाएको छ। दर्शकवृन्द, दुर्घटनापछि यति एयरलाइन्सको यो इन्जिनको भाग तपाईँहरू देखिराख्नु भएको छ, अरू सबै जलेर नष्ट भएको र यो इन्जिन जुन भिडियोमा देखिराख्नु भएको छ यो यति एयरलाइन्सको इन्जिन हो। यो पनि जलेको र पुरै बाहिरबाट कालो देखिएको छ। निकै नै दुःखद भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। यति बेला भने हराइरहेका बेपत्ता भएका चारजना मध्ये एकजनाको लासलाई गोताखोर सुरक्षाकर्मीको टिमले भेटाएको छ भने अन्य तीनजनाको शरीर, मृत शरीर भने भेटिन सकिरहेको अवस्था छैन।
हिजो विमान जसरी दुर्घटना भयो, यति एयरलाइन्सको विमान र 72 जनाको डेथ भएको कुरा पनि बाहिर आएको छ। तपाईँ जति बेला विमान दुर्घटना हुँदै गर्दाखेरि चाहिँ तपाईँ कता हुनुहुन्थ्यो?
म घरभित्रै थिएँ, म तरकारी पकाउँदै थिएँ।
ए घर बाहिरै थियौँ।
अनि उताबाट आयो कि एरोप्लेन, आउँदा त यस्तो कोल्टेर नजिक नजिक तल झर्दै आयो। अनि म त भित्र तरकारी पकाउँदै थिएँ, अनि यो प्लेन किन तल तल झर्दै आयो भनेर भित्रबाट भाग्दै आएँ कि हेर्नलाई। हेर्न आउँदा आउँदा त यो तिनवटा घर त छोइएला झैँ गरेर तल्लै आइसकेको थियो कि। त्यो प्लेनको चलेको आवाज पनि, त्यो पङ्खाहरू चलेको पनि त्यस्तो केही सुन्ने थिएन कि, सिधै झरेको आवाज आएको थियो। आएर अनि त्यहाँ डाइरेक्ट मोबाइल निकालेर भिडियो बनाउँछु भन्ने निस्केकोमा खास गरी आउँदा आउँदा त त्यहाँ पड्केर त बुडुम्म भएर पुरै धुवाँ आगो त एकैचोटि उ भएको थियो कि, बुडुम्मै भएर पड्केर हामी त भाग्न यता गर्ने कि के गर्ने न के गर्ने भनेर मेसै पाएनौँ कि पुरै।
जस्तो अब यो दुईवटा घरलाई चाहिँ अलि दुईवटा घर चाहिँ अलिकति जोखिममा छ भनेर हामीले सुन्यौँ।
पिङ्क कलरको घर
त्यो दुईवटा घरलाई छुँदै थियो प्लेनले, छुन लागेको थियो।
छोइ नै सकिसक्यो कि, तल्लै झरिसकेर त्यहाँबाट धिस्रेर गएको कि।
छुन लाग्थ्यो।
हामी त यहीँ बाहिरै थियौँ, घर बाहिरै थियौँ।
अब त्यही दुईवटा घर नजिकै तपाईँहरू हुनुहुन्थ्यो, कतै यो प्लेन हामीमाथि नै आउँछ कि भन्ने डर तपाईँहरूलाई भयो?
अनि भयो नि, भागा भाग भयो क्या।
भयो नि, हामी त कता त्यो झरेको देख्दा त हामी त सबै डराएर भागा भागी भयो नि।
जस्तो हजुरहरूले चाहिँ खसिसकेपछि देख्नुभयो है?
खस्न सबै देखेको आएर
सबै आएको पनि देखियो कि सबै उडेकै
उडेकै हेरेको, यो
उहाँबाट आएर त्यहाँसम्म
देखियो।
जहाज आज किन यति नजिक आयो?
आएपछि यस्तरी कोल्टेर अनि झैँ आएर झरेर त्यहाँ पड्केर हामी त यहीँसम्म आएको थियो कि त्यो हुर्र हुँदा त रात त
ए आगो त यही बुढै भएको थियो।
त्यो उडिरहेको अवस्थामा चाहिँ आवाज कस्तो थियो जहाजको चाहिँ?
त्यो ल्यान्डिङ गर्दा हुन्छ नि।
त्यो झरेको आवाज आएको थियो कि, पुरै सुइँ झरेको आवाज आएको थियो कि, त्यो झरेको मात्रै आएको थियो
आवाज थिएन।
खासै त्यसो सुइँ मात्रै आयो।
कि, सुइँ झरेको मात्रै आएको थियो कि।
त्यहाँबाट त्यो भित्रको मान्छेहरू चिच्चायो होला नि अलिअलि।
चिच्चाको पनि सुन्नेको थियो,
ए भनेपछि भित्र विमानभित्र सवार जति यात्रु हुनुहुन्थ्यो उहाँहरू चिच्याउनु भएको थियो?
चिच्चाको पनि सुन्ने थियो कि, चिच्चाको पनि सुन्ने थियो।
हजुर।
तर मैले भनेको कतिलाई पनि विश्वास गर्नुभयो, तर सुनिँदा सुन्ने थियो कि चिच्चाको चाहिँ।
जब प्लेन उतो साइडबाट यसरी उल्टो पऱ्यो प्लेन, त्यति बेला चिच्याएको आवाज बढी चर्को आयो होला।
उल्टो पनि अलिकति यतापट्टि आएपछि चाहिँ सुन्ने थियो कि चिच्चाको। म पनि त्यहीँ गेट बाहिर निस्केर गेटमै बसिरहेको थिएँ कि, हेर अब के गर्ने मिल्छ त नि है, त्यहाँ हेरेर सुन्ने थियो कि अब चिच्चाको त सुन्ने थियो मैले भनेको। तर त्यस्तो भित्र ऊ भएको नि कहाँ सुनिन्छ भने त्यत्रोजना मान्छे चिच्याउँदा सुनिहालिन्छ नि, होइन त नि। मान्छेलाई भन्दा चाहिँ विश्वास गर्नु भएन कि।
स्पेसमा त्यो छतको 1 फुटको स्पेसबाट चाहिँ यसरी मोडेर यसरी स्क्र्याच भएर त्यसपछि घसारियो कि ठ्याक्कै।
हजुर, त्यो बेला कहाँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ, हामी चाहिँ बिचमा उहीँबाट देखिरहेको थियौँ कि हामी।
यतापट्टि
हजुर, यहाँनिर थियौँ हामी चाहिँ।
तपाईँ चाहिँ यहाँ हुनुहुन्थ्यो, त्यस पछाडि प्लेन अनब्यालेन्स भएर आइरहेको देख्नुभयो तपाईँले?
हजुर, यता उहीँबाट अनब्यालेन्स भएर यस्तो घुमेर सर्लक्क यस्तो पुरै छड्केबाट यताबाट स्क्र्याच भएर
हो, जस्तो त्यो प्लेन त्यसरी अनब्यालेन्स भएर आउँदाखेरि कतै प्लेन यहाँ आउँछ जस्तो आउँछ भन्ने कुरा त्रास भयो।
घरमा आउँछ भन्ने त एकदम त्रास भयो नि, आफै माथि आउँछ कि भन्ने जस्तो नि फिलिङ भयो नि त त्यस्तो हुँदाखेरि त।
हजुर।
अनि त्यसपछि पछि सर्लक्क उता गएर त्यो खोजमा पछाडि बजारियो। अब त्यसमा अब आवाज आयो बेस गरी। अब हतासिएर हामी त्यहाँ जाने, त्यहाँ हेर्ने उस पनि आएन कि खासै, आँट नै आएन अब त्यो सुरुमा।
भनेपछि त्यस्तो अवस्थामा प्लेन देख्दाखेरि तपाईँहरू डराउनु भयो, त्रसित हुनुभयो
एकदम एकदम त्रसित भयो। घरमाथि आएको भए त घरै जान्थ्यो नि त, सर्लक्कै जान्थ्यो नि घरमाथि त्यत्रो।
जस्तो यो घरभन्दा उता पनि अग्लो घर भएको भए चाहिँ ठुकिने खतरा थियो है।
अलिकति मात्रै अर्को भएको भएदेखि गइहाल्थ्यो कि, एक बित्ता भनौँ, 1 फुट पनि भन्दा नि कमको स्पेस थियो।
है? यो घरभन्दा 1 फुट माथिबाट प्लेन उड्यो, 1 फुट तलबाट उडेको भए घर नै ध्वस्त हुन्थ्यो, स्थानीयहरू अरू पनि धेरैजना मर्नुहुन्थ्यो।
माथि उड्यो हुन्थ्यो, जान्थ्यो कि घर दसारे धेरै हताहत हुन्थ्यो। हजुर, त्यस्तो थियो।
ए जस्तो यहाँनिर घरको केही व्यक्तिहरू यो प्लेन क्र्यास हुने जस्तो देखिसके पछाडि डराएर तर्सेर होइन, त्यस्तो भएन है?
तर्सेर फदाल्ने त्यस्तो त भएन। अब 81 आएपछि त अब उडेर आएको उसमा त त्यस्तो हतासिएर नि कहाँ के एक के भयो भन्ने मात्रै हेर्दा हेर्दै गइहाल्यो कि त्यस्तो।
बेहोस।
खसेपछि चाहिँ उद्धार गर्ने त्यस्तो अवस्था केही रह्यो त्यो बेला?
हजुर।
उता पनि यहाँबाट चाहिँ वहाँ पुग्न अब यता खोज छ भन्ने हामीलाई थाहा भएको भएर यहाँबाट जान मिल्दैन भन्ने भयो। अनि अब एक उसमा यही स्थानीयहरू गरम गुरुममा जम्मा भइसकेपछि अब जाने के गर्ने खबर गर्ने भन्ने मात्रै कुरा भयो। तल गएर हेर्दाखेरि पनि अब उद्धार गर्न मिल्ने अवस्थामा ठाउँमा थिएन कि वारीबाट हेर्दाखेरि। पारीबाट चाहिँ पारी बरु अलिअलि बाहिर अलिअलि एक दुईजना उछिटिएको, ल न हेल्प गरौँ हेल्प गरौँ भन्दै हुनुहुन्थ्यो साथीहरू। यहाँबाट उता यहीँबाट जान सम्भव थिएन
जस्तो तपाईँले अघि भन्नुभएको थियो, जस्तो अनकन्सियस हुन्छ नि त्यो अवस्था देख्दाखेरि बेहोस जस्तो कोही केही व्यक्तिहरू बेहोस जस्तो पनि भयो भन्नुभएको थियो, त्यो कस्तो भयो?
भन्ने। त्यो चाहिँ खास यहीँ हाम्रो घरको बस्तीमा चाहिँ त्यस्तो खासै भएन।
भएन है।
त्यो आतिर ओहो ओहो भन्दा भन्दै गइ नै सकेपछि त ए यस्तो भयो भन्ने गयो।
त्यस पछाडि अब यहाँ प्लेन जब क्र्यास भयो यहाँनिरको डाँडामा, पल्लो डाँडामा ठोकियो, त्यस पछाडि ठुलो आवाज आयो भन्ने कुरा पनि सुन्यौँ हामीले।
एकदम ठुलो आवाज आयो, आवाज एकदम पछि खसिसकेपछि आवाज आयो कि। अब हुन त तल त धेरै तल गएपछि पछि आवाजको रिटर्न भयो जस्तो फिलिङ भयो त्यस्तो फर्किएर त्यस्तो।
हो त नि। प्लेनको आवाज कस्तो थियो त्यो बेला, कस्तो सुन्नुभएको थियो? जस्तो उताबाट प्लेन आउँदै गर्दाखेरि चाहिँ प्लेनको आवाज जस्तो नर्मल्ली प्लेनको जसरी आवाज आउँछ त्यस्तो थियो कि अर्कै थियो?
अब जसरी लेन गर्दा जस्तो थियो त्यस्तै नै थियो कि।
त्यस्तै नै थियो। प्लेन एकदम स्पिडमा थियो होइन?
एकदमै एकदमै स्पिडमा थियो, अनकन्ट्रोल पुरा यस्तो के यस्तो अब जिगज्याग पोजिसनमा आइरहेको थियो कि उतैबाट आउँदा यस्तो रनिङमा त्यहाँबाट चाहिँ।
हुन्छ।
हुन्छ।
हस् हस्।
देखिरहनु भएको छ, लासलाई माथि पठाइदिएछ यतिखेर।